Hi guys, welcome to my mini vlog. आज माघे सङ्क्रान्ति है, अनि म चाहिँ चाइनिजतिर गएँ कि हिजो चाहिँ मसान्तको दिनै जानुपर्ने है। स्नो एकदम हिउँ परेको परेछ कि यहाँ चाहिँ अस्तिबाटै, तर आज पनि अब 1 गते माघको चाहिँ 1 गते हो नि त है। त्यही पनि यहाँ हिउँ परिरहेको थियो अनि जाडो भएर अल्छी लागेको थियो ग्रोसरी गर्नु जानुको लागि। त्यो पनि गएँ होइन, माघे सङ्क्रान्ति हो नि त। अनि यसो तरुल सरुल सुटुनी सुटुनी होइन, सुटुनी स्विट पोटेटो है किनेर ल्याऊँ भनेर। अनि फ्रेस फ्रेस ओरेन्जहरू देखेँ होइन, घर तरुल चाहिँ देखिनँ त्यहाँ, बिर्सेँ पनि किन्नको लागि। अनि छोरीलाई चाहिँ यो ड्रागन फ्रुट मनपर्छ है, अनि हामीले चाहिँ ल्याउँछु कि एउटा दुइटा ल्याइरहन्छु अनिको लागि। अनि त्यही हो, अब ग्रोसरीमा है यो चाहिन्छ त्यो चाहिन्छ गएपछि। अनि म चाहिँ स्पेसली चाइनिज गएपछि चाहिँ रायोको साग हुन्छ नि नेपालको जस्तो पाउँछ, अनि त्यो ल्याउँछु। अनि त्यसपछि काउली फ्लावर चाहिँ स्पेसली ल्याउँछु जहिले पनि होइन। अनि यताउति सपिङ गरेँ। अनि त्यहाँ मोमो पनि देखेँ कि मोमो डम्पलिङ हुन्छ नि, अब चिकनको पोर्कको अरू अरू मिटहरूको धेरै देखिरहेको थिएँ कि, त्यसपछि एउटा भेज पनि देखेँ नि, एउटा भेजको मोमो पनि लिएर आएँ। अनि यस्तो अन्डा, रातो रातो अन्डा, अस्ति म लास्ट टाइममा क्यानाडा जाँदाखेरि कि चाइनिज स्टोर गएको थिएँ, त्यहाँ पुरा यस्तो रातो अन्डा है, खालखालको अन्डा देखेको थिएँ। यहाँ पनि रहेछ कि चाइनिज स्टोरमा रातो अन्डा चाहिँ के को होला म थाहा भएन है, इगलको हो कि के को हो। त्यसपछि चाइनिजमा सपिङ सकाएर चाहिँ म यहाँ पटेल ब्रदर्सतिर लागेँ कि पटेल ब्रदर्स र चाइनिज चाहिँ यहीँ छ कि, पल्लो बिल्डिङ ओल्लो बिल्डिङ, मतलब रोड यता र रोड पारिपट्टि, अनि यतापट्टि चाहिँ यहाँ पटेल ब्रदर्स छ। फेरि अब इन्डियनमा पनि जानै पऱ्यो है, इन्डियनमा पनि अब आफूलाई चाहिने सामानहरू त्यहीँ पाउँछ सबै है। हामी नेपालीलाई चाहिने सामानहरू इन्डियन स्टोरमा पाउँछ नि त। नेपाली स्पेसली नेपाली स्टोर भन्ने चाहिँ छैन कि यहाँनिर इन्डियानामा छ कि बाहे, गुगल सर्च गऱ्यो भने त छ होला, तर इन्डियन स्टोरहरू चाहिँ टन्नै छ। अपना बजार भन्ने छ है, अरू अरू पनि छ, थुप्रै छ। सब्जी मन्डी खै के के पो छ, इन्डियन मार्केट, इन्डियन रेस्टुरेन्ट पनि टन्नै छ यहाँ। सायद इन्डियनहरू पनि धेरै छ होला कि, इन्डिया नामै त इन्डियाना छ है। पहिला धेरै इन्डियनहरू बसेको थियो होला कि यहाँनिर है, के के हो थाहा भएन। तर यहाँ इन्डियनहरू चाहिँ टन्नै छ जस्तो लाग्यो मलाई पनि। इन्डियन मुस्लिमहरू हुन्छ नि, अब हुन त सबै ठाउँमा छ, इमिग्रेन्टहरू टन्नै छ, तर म्याक्सिमम् चाहिँ क्या यसो हेर्दाखेरि अब हामी जहाँ जुन देशमा पनि छौँ, हामी नेपाली पनि जताततै पुगेको छौँ। त्यहाँ गएपछि अब फ्रेस फ्रेस सब्जीहरू है, एउटा दुइटा सब्जीहरू लिनु पऱ्यो। सिमीहरू नेपालको जस्तो सिमीहरू, अम्बाहरू, अनि फ्रेस मेवा, लौका, साग, फ्रेस फ्रेस तोरीको साग है, रायो कि तोरी फुलिरहेको थियो। अनि यो बेथु, बेथु पनि पाउँछ यतिखेर होइन, बेथु त गर्मी महिनामा पाउँछ है नेपालमा त, तर यहाँ चाहिँ बाह्रै मासे पाइरहन्छ बेथु। कसरी उमार्छ होला है, भित्रै फार्म गर्छ होला क्या भित्रै। अब त्यो त अब रोप्नेलाई आइडिया हुन्छ नि त है। अनि भित्र गएपछि त्यही त अब है, अब सपिङ गर्दाखेरि यो पनि मन लानु मन लाग्छ, त्यो पनि लानु मन लाग्छ, एउटा दुइटा चाहिँ। ए अनि स्पेसली अब माघे सङ्क्रान्ति है, तिलको लड्डु भुजाको लड्डुहरू बनाउने चलन छ नेपालमा। अब यहाँ त बनाइदिन्न, रेडिमेडै ल्याएर आउँछु, रेडिमेडै पाइहाल्छ। अनि रेडिमेडै लिएर आएँ है, भुजाको डल्ला र तिलको लड्डु लिएर आएँ। स्विटहरू टन्नै छ है, स्विटहरू धेरै खानु हुँदैन, सुगर हुन्छ। अन्त अब छोरीलाई पनि मन पर्दैन, तर खासै इन्डियन स्विटहरू चाहिँ छोरीलाई मन पर्दैन, त्यो अरू चक्लेटहरू चाहिँ खान्छ। अनि मलाई चाहिँ पटेल ब्रदर्समा गएपछि यो रोटी है कस्तो नरम टाइपको बनाउँछ नि, अनि यो ल्याउनु मन लाग्छ। अनि त्यसपछि मलाई चाहिँ काठमाडौँको याद आउँछ है, त्यहाँ गएपछि प्याटिज, भेज प्याटिज पाउँछ है, अनि भेज प्याटिज किनेर ल्याएँ होइन। आफूले बनाउँदा पनि हुन्छ घरमा, हुन त अब अल्छी भएपछि त्यस्तै हो नि, अल्छी जिब्रे स्वादे जिब्रे खै के पो भन्छ हौ, त्यस्तै कहानी क्या। अनि पटेल ब्रदर्समा चाहिँ पटेल अरे बोल्दा बोल्दै बोली चाहिँ लटपट्यो है। अनि के के भएको है, बोल्दा बोल्दै बोली पो लटपटिहाल्छ। अनि पटेल ब्रदर्समा चाहिँ सपिङ सकाएर घरतिर लागेँ है। यहाँ यस्तो चिसो छ भन्नुहुन्छ है, चिसोको त कुरै नगरौँ है, हुन त सबैतिर चिसै छ, तर एकदमै हिउँ परिरहेको चाहिँ खै यो जनवरी महिना भएर होला नि, एकदमै हिउँ पर्या परै छ। फुसफुस त्यस्तो धेरै बाक्लो चाहिँ होइन कि, फुसफुस फुसफुस टाइपको। अनि यतापट्टि चाहिँ मल छ साइडमा है। यहाँ चाहिँ वरिपरि सबै सपिङ सेन्टरहरू छ कि यहीँ। उतापट्टि सारङ्गा इन्टरनेसनल छ क्या, अर्को चाइनिज स्टोर, त्यहाँ पनि सबै पाउँछ वर्ल्डकै होइन, वर्ल्डमा पाउने सबै। अब हामी संसारभरिको मान्छे छरिएर बसेको छौँ नि त, अनि सबै टाइपको स्टोरहरू छ छनलाई होइन, सुविधा सबै छ।
अब यो 12 मिनटको भिडियो छ है। 12 मिनटको भिडियोमा के बोल्ने नबोल्ने खै थाहै भएन है। त्यो पनि अब यसो एउटा दुईवटा शब्द बोल्दै बनाऊँ भनेर नि, युट्युबको लागि हो, युट्युबमै हाल्ने हो। हुनु त अब थाहा छैन अब कसले हेर्नुहुन्छ हेर्नुहुन्न। हेर्नुभयो भने thank you, त्यसको लागि धेरै धेरै धन्यवाद। हुन त मेरो भिडियोमा त्यस्तो स्पेसल केही पनि छैन, यसै ड्राइभिङ गरेर जाडो महिनाको कुराहरू अपडेट गरेको त्यही हो, ग्रोसरी सोसरी है, यस्तै हुन्छ मेरो भिडियोहरू चाहिँ। यहाँबाट चाहिँ अब यता सिधै गए पनि हाम्रो म बसेको ठाउँतिर आइपुग्छ होइन, यहाँबाट लेफ्ट गए पनि पुग्छ, राइट गएर आए पनि पुग्छ। हुन चाहिँ म सिधै जान्छु भनेर। यहाँ माथि चाहिँ कस्को छ, कस्को भनेको होलसेल हो है। अनि त्यसमा चाहिँ सबै सामानहरू पाउँछ नि त। कस्कोमा चाहिँ म स्पेसली पानी, टोयलेट पेपर, तेल होइन, अब अरू अरू सामानहरू हुन्छ नि त्यस्तोको लागि चाहिँ हामी कस्को जान्छौँ। कस्कोमा चाहिँ मेम्बरसिप चाहिन्छ है। अब हुन त युएस बस्ने र अरू देशमा बस्नेलाई थाहा हुन्छ, अब नेपालको कसै साथीभाइले हेर्नु भयो भने उहाँलाई थाहा हुँदैन नि, यसो इन्फर्मेसन दिउँ भनेर नि त। अनि त्यही ग्रोसरी गरेर आएपछि होइन, यो मैले चाहिँ सुटुनी ल्याएको थिएँ कि स्विट पोटेटो, अनि के ल्याएको थिएँ, घर तरुल होइन सिमल तरुल, अनि पिँडालु लिएर आएको थिएँ त्यो उसिने। अनि रोटी पनि पोल्नु पऱ्यो भन्ने चामल चाहिँ भिजाएको थिएँ कि, अनि यहाँ ब्लेन्डर गरेर रेडी पारेँ। रोटी पोल्नुलाई रेडी गरिरहेको छु नि। यो तेल पनि मैले इन्डियन स्टोरबाटै लिएर आएको है। अनि तेल हाल्दै थिएँ कि यस्तो भिडियो बनाउने बेलामा तेल त भुइँतिर पो गएछ कि, देखाउनु पऱ्यो भनेको त होइन, यस्तो खोलेर देखाएको थिएँ, यसो गरेँ त होइन। अनि भुइँमा झरिहाल्यो अलिकति। थोरै तेल हाल्यो भने पनि रोटी चाहिँ होइन अलिकति नराम्रो हुँदो रहेछ, धेरै तेल हाल्यो भने पनि ताल अरे भने नि, बोल्दा बोल्दै जिब्रो लटपटिन्छ, के भएको हो होइन नो। नेपाली र इङ्ग्लिस मिक्स गरेर बोल्ने बानी भएर होला, अब नेपाली नै लटपटेको जस्तै हुन्छ बोल्दाखेरि, खै के भएको। हुन त म त नेपाली नै हो है हुन चाहिँ, तर अब बानी भएर होला क्या, बोल्दाखेरि लटपट लटपट हुन्छ। रेडी गरेँ होइन, कति 6 टोक्री चाहिँ मैले चामल भिजाएको थिएँ। आज चाहिँ हातले पोल्नु पऱ्यो भनेर हातले ट्राई गरेँ सुरुमा चाहिँ है। लास्ट इयर मैले हातले पोलेको थिएँ, तेलले डामेर होइन सबै यहाँ कालै हात बनाएको छ फोका फोकी। अनि फेरि मैले यो डाडुले ट्राई गर्नु पऱ्यो भने ट्राई गरेँ होइन। सुरुमा त अनि तिनवटा यसरी हाल्ने चलन छ नि त। अब यो चाहिँ रोटी पोल्नुभन्दा अगाडि चाहिँ भगवान्लाई चढाउनुपर्छ भन्नुभएको, मतलब सिकेको यस्तै हाम्रो आमाले यस्तै गर्नुहुन्थ्यो, अनि सिकेको भएर त्यो चाहिँ सुरुमा चाहिँ तिनवटा चाहिँ म त्यस्तै गर्छु कि जहिले पनि चढाएर पकाएर उतापट्टि राख्छु कि चुल्हाको छेउमा। अनि मेरो चुल्हा चाहिँ यस्तो छ कि डढेर कालो भएको छ चुल्हा पनि। यो टिनको हो नि त त्यो चुल्हाको पत्ता भित्र राख्ने, अनि जति धोए पनि है घोट्यो घोट्यो अनि घोटेपछि फेरि पकाएपछि कालो त भइहाल्छ। अनि यो म चाहिँ चेन्ज गरिरहन्छु, तर यो 15-15 दिन 20 दिन महिनामा अब जब कालो युजै गर्नु नसक्ने भएपछि चाहिँ त्यो मुनिको टिन चाहिँ फाल्न मिल्छ कि अर्को किन्न पनि पाइन्छ। 4वटा पिस फेरि पाइहाल्छ 10-15 डलरमा, 15 डलर जस्तो पर्छ। अर्को लिएर राखिरहेको छु अनि चेन्ज गर्नु पऱ्यो भन्ने सोचिरहेको छु होइन। अनि म चाहिँ यो रोटी पोल्नु थालेँ होइन, आइ नआए पनि अब ट्राई गर्छु नि त, कहिले चाहिँ पानीको बोतलले हाल्छु, कहिले हातले, कहिले डाडुले है। तेल अलिक धेरै नै भएछ कि बाहिर सबै उछ्रियो है, उछ्रियो त धुवाँ धुवाँ भयो क्या। अब यो भित्र अपार्टमेन्टको भित्र रोटी पोल्नु चाहिँ गाह्रो हुँदो, रोटी पोल्नु भित्र गाह्रो हुँदो रहेछ। हुन त धेरैचोटि पोलिसकेँ, तर अब यो चाहिँ लास्ट चाहिँ हो, म रोटी पोल्दिनँ भित्र भनेर चाहिँ मैले चाहिँ सोचेको छु, किनभने भित्र एकदम गाह्रो हुन्छ। बच्चा भएको बेलामा त्यही हो है, छोरी भएको बेलामा फेरि धुवाँ हुन्छ, ठुलो मान्छेलाई त कति गाह्रो हुन्छ धुवाँले आँखा पोलेर, त्यही माथि बच्चा हुँदा चाहिँ धेरै गाह्रो हुन्छ। फेरि मेरो छोरी यति कम्प्लेन गर्छ मलाई, मम्मी आँखा पोल्यो, यो पोल्यो है, झ्याल अब बाहिर यति धेरै चिसो छ, पुरै ढोका खोलेर राखौँ भने पनि हिटर बिग्रिन्छ भन्ने डर है। लास्ट इयर फेरि पुरा हाम्रो हिटर बिग्रेर जाडोमा बस्नु परेको थियो एक दिन है, एक दिन एक रात जाडोमा सुत्नु परेको, आमामामा कहानी छुट्टै छ त्यसको फेरि।
अनि कति ढोका खोलिराख्नु है, अब हावा जाने ठाउँै छैन क्या। फ्यान चलाए पनि तान्दै तान्दैन त्यो किचनको फ्यानले एक त। अनि भित्र रोटी पकाउनु जस्तो पीडा चाहिँ के होइन रहेछ। रोटी पोलेर खानु मन लाग्छ, तर के गर्नु, गाह्रो छ है अपार्टमेन्टमा बसेर। अपार्टमेन्टको किचनमा रोटी पोल्नु गाह्रो छ। बाहिर पोलौँ भने त्यही भने नि, चिसोले बस्न सक्दैन। ग्यास किनेर ल्याएको छु, अब जाडो भएर पकाउन सकिनँ कि बाहिर चाहिँ मैले। अनि त्यही भित्र ट्राई गर्छु जहिले पनि। अब है, यस्तो धुवाँ आउँछ अन्त। अनि रोटी पोल्दै थिएँ पोल्दै थिएँ कि पछि त है, अब धेरै त थिएन, थोरै नै थियो। अनि त्यो तेलहरू झरेर क्या है, अनि धुवाँ धुवाँ होला जस्तो कि आगो लाग्ला जस्तो स्थिति भयो। म त डर लागेर है, मेरो पालो मारिदिएँ। मारेर अनि त्यो चेन्ज गरेँ कि चुल्हा, नयाँ चुल्हा ल्याएर, प्लास्टिकको त्यो नयाँ, ए टिनको त्यो छ नि पत्र, भित्रको पत्र चाहिँ चेन्ज गर्नु मिल्छ। अनि त्यो चाहिँ चेन्ज गरिदिएँ मैले। फेरि आगो मारेर चुल्हा सुल्हाहरू सब सफा गरेर होइन, अनि यो नयाँ हालिदिएँ क्या। त्यो भित्रको टिनको हुन्छ नि, त्यो चाहिँ चेन्ज गर्नु मिल्यो नि त। अनि सफा गरेर हालिदिएँ कि। रोटी पनि डढेको है के भयो रोटी चाहिँ, तर पोल्नु चाहिँ पोलेँ जसो तसो गरेर होइन। अनि आगो सागो चेन्ज गरेँ क्या, मतलब त्यो धुवाँ धुवाँ डर लाग्यो क्या। अनि अलिकति चाहिँ बनाएँ कि रोटी यसरी भयो। मिठो त मिठो भयो है, क्रुम क्रुम भएको थियो कि, खोक्रो टाइपको। एकदम राम्रो भयो रोटी चाहिँ होइन, चुरुम चुरुम मिठो भयो। तर भित्र रोटी पोलेर खानु चाहिँ डेन्जर भयो योपल्ट चाहिँ। Okay, thank you so much. Happy Maghe Sankranti. सङ्क्रान्तिको लागि नि स्पेसली रोटी बनाएको। मेरो रोटीको हालत चाहिँ यस्तो छ, तर जे पनि चियासँग खान मिठो हुन्छ। Bye, see you.